बिर्सिएको कहानी याद आयो र पिएँ, फेरि त्यही पिउने बानी याद आयो र पिएँ। चिनाजान थिएन तर ओत एउटै थियो, चिनाजान थिएन तर ओत एउटै थियो, त्यो रातको हावापानी याद आयो र पिएँ। बिर्सिएको कहानी याद आयो र पिएँ, फेरि त्यही पिउने बानी याद आयो र पिएँ। के बताउँ कस्ता थिए ती दिन अनि ती रातहरू, के बताउँ कस्ता थिए ती दिन अनि ती रातहरू, बिर्सिएको कहानी याद आयो र पिएँ, फेरि त्यही पिउने बानी याद आयो र पिएँ। के बताउँ कस्ता थिए ती दिन अनि ती रातहरू, त्यो एउटै सिरानी याद आयो र पिएँ, बिर्सिएको कहानी याद आयो र पिएँ। सरोकार छैन मलाई अरू किन पिउने गर्छ, सरोकार छैन मलाई अरू किन पिउने गर्छन्, बिर्सिएको कहानी याद आयो र पिएँ, फेरि त्यही पिउने बानी याद आयो र पिएँ। सरोकार छैन मलाई अरू किन पिउने गर्छन्। जे सर कहाँ हुनुहुन्छ? जे सर, सरोकार छैन मलाई अरू किन पिउने गर्छन्, बिर्सिएको कहानी याद आयो र पिएँ, फेरि त्यही पिउने बानी याद आयो र पिएँ। सरोकार छैन मलाई अरू किन पिउने गर्छन्, मलाई मेरो जिन्दगानी याद आएर पिएँ, बिर्सिएको कहानी याद आएर पिएँ, फेरि त्यही पिउने बानी याद आएर पिएँ। सर्जक पुरुषोत्तम ढुङ्गेलजीले लेख्नुभएको गजल हो यो। मलाई आफूलाई मन परेका केही गजलहरू, उहाँका अरू पनि लाइनहरू धेरै मनपर्छ मलाई। जस्तो एक शेर अर्को फेरि मलाई मन लाग्यो भन्नलाई धेरै। अब म यो गजल गायकको नाताले हुन त म त्यस्तो खतरा गजल गायक त होइन, होइन, त्यो मेरो गजल थोरै तपाईँहरूले सुन्नुभयो, यसलाई गजल गायक भनिदिनु हो। मलाई सबै खाले गीत गाउनु त्यति नै इच्छा छ, जस्तो प्लेब्याक सिङ्गिङ मलाई इच्छा छ, मलाई वेस्टर्न सिक्न मन लाग्छ, म वेस्टर्न सिक्न जाँदैछु क्यानाडा, होइन, नितान्त म्युजिक सिक्न जाँदैछु, अरू केही कामले होइन। क्लासिकल मलाई पनि सिक्न मन छ, सबै खालको गायकीमा मलाई एकदम रुचि छ, होइन। अस्ति बेलायत बसेँ 2 महिना जति, केही स्रष्टाहरू बेलायतमा भेट भयो, त्यो मध्येबाट एकजना बौरा स्रष्टा भेट भयो, नृपेश उप्रेतीजी, मेरो प्रिय मित्र पनि हुनुहुन्छ।
रिटर्निङ हुन सकिन्छ भने पछाडिबाट साथीहरूलाई नत्र त्यो सेन्टरमा जाउँ क्या,
उहाँको जम्मा एक शेर भन्छु है,
त्यो भिडियो
छेकिन्छ कि
जम्मा एक शेर उहाँकोबाट भन्छु, त्यसपछि फेरि उहाँको अर्को एउटा पुरा गजल भन्छु।
यहाँबाट
एकै चुम्बनले जिन्दगी गुम्नेछ,
हेर्नेछ।
एकै चुम्बनले जिन्दगी गुम्नेछ, कहाँ मान्छ पुतली बत्तीलाई चुम्नेछ। एकै चुम्बनले जिन्दगी गुम्नेछ, कहाँ मान्छ पुतली बत्तीलाई चुम्नेछ। बडो मिठो शेर यो। मैले उहाँलाई यो कम्प्लिट गर्न लगाएको छु, उहाँले आफैले पनि एक शेरभन्दा बढी लेख्नु भएको छ, जम्मा एक शेर मात्रै छ। र उहाँको अर्को एउटा पुरा गजल पढ्छु, भन्छु, थोरै हटेर लेख्नु भएको छ उहाँले। एउटा सामान्य नदी सल्ल ओह्रालोबाट उकालोबाट ओह्रालो बग्छ, होइन, यदि नदी ओह्रालोबाट उकालो बग्यो भने के होला भन्ने टाइपको होला हुन्छ नि, सामान्य घटिरहेको घटनाभन्दा अलग, त्यसको उल्टो उल्टो बसेर लेख्नु भएको छ उहाँले। सिसाले पत्थर तोडे के होला। यसरी वा वा जाउँ सबैको प्लिज, म भान्जासँग पानी माग्छु प्लिज, भान्जा पानीको बोतल दिनुहोस् न। Thank you sir. मलाई गजलहरूमा विशेष गरी प्रत्येक लाइनले हान्नुपर्छ भन्ने मान्यता मेरो, सबैको लेख्दाखेरि सबैको त्यही नै इच्छा पनि हुन्छ, होइन। गीतहरू गजलहरू प्रत्येक लाइनले प्रत्येक वर्डले सबैलाई छोस् भन्ने सबैको चाहना हुन्छ, होइन। त्यो खाले छानेर सुन्छु मैले पनि। सिसाले पत्थर तोडे के होला, सिसाले पत्थर तोडे के होला, कैँचीले फाटेको जोडे के होला। सिसाले पत्थर तोडे के होला, कैँचीले फाटेको जोडे के होला, ए जुन तारा तैँले यो पनि सोच्नु। सिसाले पत्थर तोडे के होला। अचु सर कहाँ हुनुहुन्छ तपाईँ? सर यहीँ हुनुहुन्छ। यो गजल उहाँको मुखबाट वाचन भएको कति मिठो सुन्थ्यो होला है। अहिले हामी कोसिस गर्छौँ एउटा, हामीले लेखेर दिएर भने उहाँबाट केही सुन्नै पर्छ हामीले, होइन? सिसाले पत्थर तोडे के होला, कैँचीले फाटेको जोडे के होला, ए जुन तारा तैँले यो पनि सोच्नु, आकाशले साथ छोडे के होला। कमण्ड गर्छस् केमा गन्तव्य, कमण्ड गर्छस् केमा गन्तव्य, यात्रीले बाटो मोडे के होला, मालीले सधैँ गोडेको नै छ। सिसाले पत्थर तोडे के होला, कैँचीले फाटेको जोडे के होला, मालीले सधैँ गोडेको नै छ, अब भमराले फुल गोडे के होला। अन्तिम शेर छ, लाजले घुँघट ओढी छौ प्रिय, सिसाले पत्थर तोडे के होला, कैँचीले फाटेको जोडे के होला, लाजले घुँघट ओढी छौ प्रिय। म वाचन गर्न त्यति जान्ने मान्छे होइन, प्लिज मलाई यो मन परेको भर मात्रै तपाईँहरूलाई सेयर गरिरहेको छु। सिसाले पत्थर तोडे के होला, कैँचीले फाटेको जोडे के होला, लाजले घुँघट ओढी छौ प्रिय, लाजले घुँघट ओढी छौ प्रिय, अब घुँघटले लाज ओढे के होला। बडो मिठो गजलहरू।